भाइले चाहिँ एकदम मजाले यहाँ चाहिँ शिलामा नाम लेखेका चाहिँ सहयोगीदाताहरूको नाम पढिराख्नु भएको छ। उहाँले चाहिँ मजाले यहाँ सबैको नामहरू जसले सही गर्नुभएको छ उहाँहरूको चाहिँ नाम यहाँ शिलामा राखिएको छ। र यहाँ हाम्रो भाइ कहाँबाट आउनुभएको तपाईँ?
म उदयपुर गाइघाटबाट।
ए उदयपुरबाट। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम प्रवीण राई हो।
प्रवीण राई हुनुहुन्छ। र त्यसै गरी तपाईँ पहिलोचोटि हो कि हो?
हजुर, पहिलोचोटि हो।
ए ओहो
त्यो टिकटकमा फेसबुकमा देखिरहेको थियो, त्यो भएको कारणले यसो हेरौँ न त कस्तो रहेछ भनेर भिजिट गर्नको लागि आएको।
ओहो, भनेपछि टिकटकमा फेसबुकमा देख्नुभएको र आज चाहिँ प्रत्यक्ष आउनुभयो।
हजुर हजुर, प्रत्यक्ष देख्न पाइयो।
कस्तो लाग्यो त प्रत्यक्ष देख्दा र टिकटक फेसबुकमा देख्दा?
पहिलो कुरो त यहाँ ठाउँ यस्तो हुने लायकको त होइन, तर श्रमदान र मेहनत गर्दाखेरि यतिको हुँदो रहेछ भन्ने चाहिँ देखियो।
ओहो है, ओहो हो हो
जस एउटा खोलामा खल्सामा होइन यस्तो हुनु सक्छ भन्ने उदाहरण देखियो।
देखियो।
ठिक छ, हर्क काकाको यो काम चाहिँ राम्रो लाग्यो।
भनेपछि जेस मेयर हर्क साम्पाङ राईज्यूको अभियान बिग फ्यान।
बिग फ्यान हो म। हजुर,
र उहाँलाई चाहिँ काका पनि भन्नुभयो। काका भनेको काका भनिसकेपछि चाहिँ के भन्छ, बाउको भाइलाई काका भनिन्छ होइन, अरूले चाहिँ सानो बाउ भन्छ, ठुलो बाउ होइन, तर हामी चाहिँ काका भन्छौँ है, हामी राईहरूले चाहिँ होइन।
म पनि राई हो, हर्क काका पनि। हजुर हजुर हजुर, काका भन्छ म। हजुर
सो होइन काका अनि तुप्पा होइन, बा काकाको अब दाइ, हाम्रो आफ्नो बुवाको दाइलाई भनिन्छ।
हजुर, बुवाको दाइलाई टुप्पा।
भनेपछिदेखि तपाईँहरू चाहिँ अब उदयपुर गाइघाटबाट आउनुभएको रहेछ।
हजुर,
र अलिकति अब कति कुराहरू चाहिँ यस्तो हुन्छ नि, जस्तै फेसबुकमा होइन, टिकटकमा, सञ्जालमा देखिएको र प्रत्यक्ष देखेको अलिकति फरक हामीले पाउँछौँ क्या अरू ठाउँतिर। भनेपछि यो ठाउँमा चाहिँ त्यस्तो पाउनु भयो कि भएन तपाईँले?
होइन, फरक भन्दा फरक किसिम भन्दा पनि हो, सर्ट भिडियो बनाएर लगाइन्छ, त्यही भएर अलिकति पुरै दृश्यहरू कैद नहोला होइन, तर आएर प्रत्यक्ष भिजिट गर्दाखेरि सबै देखिने रहेछ, राम्रो छ, एकदम चित्त बुझ्दो ठाउँ छ।
हो
अब यहाँ श्रम पार्क हेरियो, अब यहाँ माथि आरा धरान भन्ने अर्को छ अरे,
हो, आरा धरान छ मासतिर। यो चाहिँ रोज गार्डेन हो।
त्यहाँ आरा धरान पनि हेर्नु जानुपर्ने छ। यहाँ हेरिसकेर त्यहाँ जाने हो, त्यहाँबाट फेरि सिधै हिँड्नु नपर्ने रहेछ, टेम्पोमा आइहालिदिने रहेछ धरानदेखि आखिरी।
हो ओहो हो पक्कै।
सबैजना आउनु होला, भिजिट गरिदिनु होला। ठिक छ।
र आज तपाईँहरू को को आउनुभएको छ?
म एक्लै आएको छु आज।
ओहो, भनेपछि एक्लै आउनुभयो।
हजुर,
भनेपछि एक्लै यो बिहानै फेरि होइन, अहिले ट्याक्क 9 बज्दैछ, यति बिहानै आउनुभएको छ विशेष गरी यही ठाउँलाई
विशेष गरी यही ठाउँलाई नै हेर्नलाई नै आएको।
हेर्नलाई।
अब गाईघाटबाट बिहान 5 बजेको गाडी पाइन्छ, सट्ट चढो, अहिले झारिदिइहाल्छ भानुचोकमा, त्यहाँबाट चढेर आउनलाई कति टाइम लाग्दो रहेछ।
हो हो पक्कै पनि। र त्यसै गरी तपाईँ अब धरान त धेरै आउने जाने गर्नुहुन्छ, अब गाईघाट होइन, उदयपुर धरान भने त पानीपतहरूको होइन हो हामी एकदमै।
हजुर हजुर
र जस्तै पहिला धेरै नै आउनुभएको होला होइन, यो ठाउँमा आउनुभएको थियो कि थिएन पहिलोचोटि यो?
हजुर, होइन यो ठाउँ चाहिँ आइएको थिएन, बरु माथि धेरैटारसम्म गइयो, उता धनकुटा हिलेसम्म गइयो, तर यता यस्तो ठाउँ बनिएको पनि थिएन नि त त्यो बेला त।
हो पक्कै पक्कै,
त्यो बेलाको अवस्था त योभन्दा नाजुकै थियो। अब ओसो पार भनेर चिनिन्थ्यो क्यार पहिले चाहिँ होइन, त्यतिखेर यस्तो गतिलो ठाउँ बनिएको थिएन, त्यो कारणले पनि मान्छेहरूको ध्यान आकर्षण नभएको होला।
एकदम हो, पहिला हो एकदम एकदम हो हो पक्कै पक्कै।
अहिले चाहिँ सोचेभन्दा फरक छ होइन।
र यो सूचीभन्दा फरक भएको छ 2 वर्षभित्रमा होइन।
हजुर,
र यो चाहिँ यसरी यस्तो राम्रो, यो यति राम्रो, यति छिटो होइन, कसरी फरक भयो जस्तो लाग्छ? कसको?
यस्तो हुन्छ हाम्रो मुख्य कुरो त अब गार्जेनको पनि ठुलो हात हुन्छ। अब छोरा बिग्रिनु नबिग्रिनु त्यो गार्जेनको हातमा हुन्छ।
हो
यो पनि एउटा धरान पनि या कुनै पनि वडा या कुनै पनि संस्था एउटा गार्जेनमा भरपर्दो हुन्छ।
हो
पहिलेको पनि मेयर थियो नि, सबैमा थियो, हाम्रो पनि मेयर छन्, हाम्रो यहाँ पनि थियो।
हो पक्कै एकदम।
पहिलेको मेयर र अहिलेको मेयर फरक किसिमको गार्जेन भइदिनाले, फरक किसिमको भिजन भइदिएको मान्छे आउनाले यस्तो हुँदो रहेछ भन्ने फिल चाहिँ भएको छ।
हो है
त्यही भएर हामीले छान्दाखेरि चाहिँ गार्जेन कस्तो छ, त्यसको भिजन के छ, बरु ऊ टेम्पोमै हिँड्नुहोस् चाहे जेसुकैमा हिँड्नुहोस्, तर उसको भिजन राम्रो हुनुपर्दो रहेछ भन्ने फिल भयो यो ठाउँ देखेर।
मेन कुरा भनेपछि मेन कुरा चाहिँ हामीले होइन चुन्नु पर्दा, हामीले होइन रोज्नु पर्दा चाहिँ सोचेर होइन गार्जेनलाई।
हजुर, सोचेर छानेर रोज्नु पर्ने रहेछ गार्जेन। अब मान्छेहरू मासु र रक्सीमा बिक्ने चाहिँ यो प्रविधि चाहिँ हटाउनु पर्ने रहेछ भन्ने बुझियो होइन।
बुझ्यो।
हुन त आफूले अहिलेसम्म त्यसरी हिँडेर कसैको खाइदिउँ लगाइदिउँ भन्ने त छैन, त्यही पनि छान्दाखेरि र मान्छेले गर्नु चाहियो र गर्ने आत्मबल भयो भने हुने रहेछ नि त यहाँ। त्यही भएर मैले अघि यहाँ हेर्दै थिएँ कि मान्छेले पैसा उठाएरै पनि त हुँदो रहेछ। खोइ यहाँ नेपाल सरकारको नाम त छैन त, सबै युकेबाट छ होइन।
हो हो, यहाँ सबै हेरिसक्नु भयो होइन, युके मात्रै छ बढी है।
सबैले मान्छेहरूले चाह्यो भनेदेखि आफ्नो गाउँलाई सुधार्न सकिँदो रहेछ नि त भन्ने चाहिँ यहाँ सोच्दै हेरिरहेको थिएँ कि।
है भनेपछि एक्लै होइन, हेरेको हेरेको गर्दाखेरि होइन सकिँदो रहेछ होइन भन्ने
हजुर हजुर, गर्दा सकिन्छ, नेपाल सरकारकै आश नगर्दा हुने रहेछ भन्ने चाहिँ बुझियो।
हो भन्ने। र त्यसै गरी अब तपाईँ बिहानै अब आउनुभएको छ, तपाईँहरूको ठाउँतिर कस्तो के छ अलिकति जानकारी दिनुहोस् न त्यताको।
यहाँको मेयर र उहाँको मेयर के तुलना गर्ने, त्यो आकाश पातालको फरक छ।
है
उहाँको मेयर हुन त हामीले नै छानेर
तपाईँहरूको ठाउँतिर पनि त अहिले त सुरु भएको होला नि त, जस्तो अहिले त धरानबाट सुरु भइसकेको छ कि विभिन्न ठाउँमा श्रम गर्न, श्रमबाट विकास गर्ने।
हाम्रो ठाउँमै चाहिँ भएको छैन, तर मासतिर मासतिर इलाकाबाट चाहिँ यो श्रमदान सुरु गर्दैछन् अरे।
ओहो
हाम्रो दाईहरू हुनुहुन्छ माथि 14 नम्बरमा वडा अध्यक्ष, उहाँहरूले सुरु गर्ने भन्ने कुरा गर्नुहुँदै थियो। सायद गर्नुभयो भने त्यो अवस्थामा हामी पनि जानुपर्छ।
भनेपछि तपाईँहरू पनि पछाडि हट्नुहुन्न?
किन हट्ने, राम्रो कामको लागि त गर्नु पर्यो नि त।
हो हो
अनि काम चाहिँ आफू पनि नगर्ने, अरूले गर्छ कि भनेर आश गरेर बसेर पनि त भएन।
हो
आफू पनि गर्नु पर्यो र अरू सँगै अरूलाई पनि यसरी हौसला दिनु पर्यो कि, यो मजा हुन्छ कि होइन।
हो हो यसरी है। भनेपछि आज चाहिँ तपाईँ पहिलोचोटि आउनुभएको, तपाईँ यो शिलाको नाम मात्रै हेरेको हेरेको एक करोड हुनुहुन्छ क्या, तपाईँको आँखा मात्रै त्यहाँ गइरहेको छ।
हजुर, मैले यति सोच्दै थिएँ, नेपाल सरकारले सहयोग नगर्दाखेरि हुने रहेछ त, सकिँदो रहेछ त।
हुने।
यहाँ नेपाल सरकारको नाम छ कि भन्दै हेरिरहेको क्या मैले, त्यही भएर भेटिनँ, त्यही भएर गर्दा हुने रहेछ।
ओहो ओहो, भेट्नु भएन। पक्कै पनि यो सरकारको चाहिँ एक रुपियाँ लागेको छैन होइन, यो चाहिँ सबै सहयोगीदाताहरूको र यो चाहिँ जनताकै लगनीमा निर्माण भएको यो पार्कहरू हामी अहिले चाहिँ देख्न सक्छौँ र यसरी हजुरहरू विभिन्न ठाउँबाट भिजिट गर्नुको लागि आइदिनुहुन्छ, एकदमै खुसीको कुरा हो।
हजुर
र विशेष गरी यो यति राम्रो हुनुको मुख्य उद्देश्य चाहिँ अब होइन, मुख्य भूमिका खेल्ने चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईजी हुनुहुन्छ होइन।
हजुर,
र मेयर हर्क साम्पाङ राईज्यूलाई तपाईँले कसरी हेर्नुभएको छ
हर्क काका त कुरै नगर्नु।
है?
उहाँ मैले सुरुदेखि नै उहाँलाई निहालेको, भोट माग्दाखेरि पनि पहिले त नेपाली काङ्ग्रेसले नै जितेको ठाउँ हो यहाँ होइन।
हो, पक्कै पक्कै एकदम।
अब त्यतिखेरको अवस्थामा टेम्पूमा भोट माग्दै हिँड्दाखेरि टिकटकहरूमा देखेको थिएँ, यसरी पनि भोट मागिन्छ मेयरको लागि, छैन त भन्ने हुन्थ्यो के, जित्छ र भन्ने हुन्थ्यो।
ओहो, हजुरलाई
हजुर, तर पछि अलिक इन्ट्रेस्टको विषय बन्दै गयो। त्यो भोट गर्ने क्रममा चाहिँ हाम्रोभन्दा धेरै यताको सुनिन्थ्यो।
ओहो, ए
हाम्रो ठाउँको मेयरको त छँदैछ, यताको सुनिन्थ्यो।
ओहो,
कहाँ हो कहाँ जितेपछि त गर्दाखेरि हुने रहेछ।
जस राम्रो व्यक्तिलाई होइन जिताउने रहेछ, राम्रो भिजन भएको व्यक्तिलाई भने।
राम्रो व्यक्तिलाई भिजन राम्रो हुनु पर्यो, मान्छे गतिलो हुनु पर्यो। कसैले म यसरी उठेँ भनेर उठिदिँदाखेरि उसलाई साथ सहयोग अदृश्य रूपमा पनि हुन सक्दो रहेछ भन्ने कुरो चाहिँ बुझियो।
भनेपछि त्यो बेलामा चाहिँ तपाईँलाई लाग्थ्यो टिकटकमा देख्दा, टिकटकमा अब भोट मागेर टेम्पोमा हिँडेर भन्ने लाग्थ्यो तपाईँलाई?
म एक्लै टेम्पूमा आज मेरो कुरा नसुनी नसुन्नुहोस् केही छैन, तर फेरि अर्को खेप सुनाउँछु भनेको यो कुरा चाहिँ चित्त बुझेको छ मलाई।
ओहो है, ओहो, भनेपछि अहिलेसम्म तपाईँको मनमा छ, बिर्सिनु भएको छैन?
हजुर, छैन, कहाँ बिर्सिनु त्यो कुराहरू। तर मैले भने नि मान्छेहरूले राम्रो चिजलाई सधैँ मनमा राख्दो रहेछन्।
हो
हर्क साङपाङले जित्छ भनेर कसैले भनेकै थिएन। नेपाली काङ्ग्रेसका मान्छेहरू ए त्यो बौलाइसकेको छ भनेर भन्ने मान्छेहरू थिए होइन, तर पनि भारी मतले जित्नुभयो होइन।
हो हो हो, पक्कै पक्कै एकदम।
कामहरू अझै राम्रो गरिराख्नु भएको छ। अस्ति देखिरहेको थिएँ, आजभन्दा अगाडिको मेयरले, मभन्दा अगाडिको मेयरले यो पानीको उको लागि कति पैसा लिएको छ त्यसको हर हिसाब हामीलाई चाहिन्छ भनेर पत्रसरी काट्नु भएको रहेछ।
हो, ओहो, भनेपछि
ठिक गर्नुभयो। त्यस्तो खेदो खन्छ भने आफूले पनि खेदो खन्नुपर्छ होइन।
है एकदम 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 एकदम। र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूको त एकदमै तपाईँ ठुलो फ्रेन्डै हुँदो रहेछ, धेरै नै अब होइन आफ्नै काका भनेरै सम्मान गर्नुहुँदो रहेछ होइन।
हजुर,
भनेपछि उहाँलाई भेट्नुभएको छ कि छैन?
अहिलेसम्म छैन।
ओहो है,
हजुर, उहाँको पेजलाई लाइक फलो गरेछ, आइरहेको छ, त्यसमै आत्मसन्तुष्ट।
भनेपछि जस भेट्ने इच्छा चाहना हुँदाहुँदै पनि
इच्छा चाहना हुँदाहुँदै पनि कति कुराहरू
भेटेको भन्दा नभेटेकै परैबाट हेरेको राम्रो भन्छ नि त होइन, मजा हुन्छ होइन।
मजा हुन्छ नि, त्यही हो।
एकजना हाम्रो दाइज्यूले भन्नुहुन्थ्यो क्या हसरा
फेरि काकाले अब भेट्नु बित्तिकै श्रमदान गर्नुपर्छ हिँड केटा भन्नुभयो भने टेन्सन छ।
भनेपछि त्यसको टेन्सनले नभेट्नु भएको। अनि श्रम त गर्नुपर्छ नि त होइन र, यो श्रमबाटै यति राम्रो होइन विकास भएको छ।
हजुर, गर्नु त पर्छ, अब गर्नुपर्ने रहेछ, तर अलिक तयारी भएर आउनुपर्छ त्यसको लागि।
ओहो,
अस्ति मामाहरू आउनुभयो, अर्को खेप म पनि आउने सोच छ।
भनेपछि अलिकति तयारी भएको छैन जस्तो लाग्छ तपाईँलाई,
हजुर, अलिक काम गर्ने बानी छैन, त्यो भएको कारणले, त्यही भएर त भुँडी लाग्यो।
बानी छैन हो। अनि यत्रो ज्यान त यत्रो छ काम गर्ने। श्रम नगरी चाहिँ विकास बन्दैन, विकास हुँदैन होइन, श्रम गर्नुपर्छ भनेर चाहिँ अब मेरो हर्क साम्पाङ राईजीले अभियान नै चलाइरहनु भएको छ र श्रमबाटै यो विभिन्न विकास भइरहेको छ अहिले हामी होइन।
हजुर
र तपाईँहरू यसरी घुम्नु भिजिटको लागि आइरहनु भएको छ भनेदेखि तपाईँ चाहिँ अलिकति डराउनु भएको।
हजुर हजुर, अर्को खेप म आउँछु काकालाई एउटा फुल बोकेर, राम्रो खालको।
ओहो,
यहाँ सबैले अस्ति आँपहरू पनि फलेछ, केराहरू पनि फलेको रहेछ,
एकदमै पोहोर रोप्नु भएका होइन विभिन्न सहयोगीदाताहरूले भनेपछि तपाईँ पनि अब आउने यो
पोहोर रोप्नु भएकोहरू सबै फलेछ सहयोगी मनहरूले। अस्ति मामाहरू सुटुक्क आउनुभएछ क्या, म पनि आउनु चाहिँ आउँथेँ, मामा माइजूहरू सुटुक्क आइहाल्नु भएछ।
ओहो
त्यतिखेर आउने चाहिँ सोच थियो, भ्याएन।
भनेपछि तपाईँ चाहिँ आउनु भ्याउनु भएन। जस ठिक छ, तपाईँ श्रम गर्न नआए तापनि आज यो भिजिट गर्न आउनुभएको छ, घुम्न आउनुभएको छ होइन। यो ठाउँमा अब श्रमबाट निर्माण भएको, विशेष गरी मेरो हर्क साम्पाङ राईज्यूकै अभियानमा होइन निर्माण भएको ठाउँमा घुम्न आउनुभएको छ। यो घुम्न आउनु पनि ठुलो कुरो हो नि त अब होइन।
हो
यति टाढाबाट तपाईँ हेर्नुको लागि होइन विशेष गरी आउनुभएको छ भने यो पनि एउटा श्रम जस्तै हो, हामीले त्यसरी पनि हामी मान्न सक्छौँ होइन। ढुङ्गा बोकेर मात्रै अब होइन त्यसमा चाहिँ मैले श्रम गरेँ भन्ने कुरो पनि हुँदैन।
हो नि,
माया गरिदिनु यो ठाउँलाई नै ठुलो कुरो।
हो,
र एकदमै खुसी लाग्यो तपाईँसँग पनि हाम्रो छोटो मिठो कुराकानी भयो र एकदम तपाईँको आँखा यहाँदेखिको भागेको छैन होइन, यहाँदेखिको एक कुरो छ।
मजाको छ।
त्यो भएको हुनाले तपाईँ अब अहिलेको अब जल्दो बल्दो युवा पनि हुनुहुन्छ, जस हजुरहरूले पनि यस्तै विकासको लागि चाहिँ केही गर्नुपर्छ होइन भन्ने हाम्रो सन्देश, किनभने हजुरहरू जस्तै अगाडि आउनु पर्यो एउटा सच्चा देशभक्ति होइन।
अब यो कामबाट केही सिक्छन् मान्छेहरूले।
तपाईँहरूको ठाउँमा पनि यस्तै हुनु पर्यो
हाम्रो म त अब पार्टी सार्टी खल्ली कुरा नान्दैन, अब जो राम्रो उठ्छ भोट दिने हो।
होइन। होइन, पार्टी पनि यस्तो होइन, पार्टी पनि नराम्रो होइन, पार्टी राम्रो हो। अब त्यहाँको अलिकति
पार्टी खोइ राम्रोले, पार्टीको यस्तो हुन्छ नि त, पार्टीको मान्छेले जितिसकेपछि त्यो पार्टीको अध्यक्षले भनेको कुरा मान्नै पर्छ, एउटा पहिलो कुरा।
हो
त्यो पार्टीको अध्यक्षले नभनेको मान्दा अब पार्टीबाटै लात हान्नु पनि धेर छैन।
हो हो
पार्टी नहुँदा त आराम छ त, बालेन शाहलाई राम्रो छ, उहाँ हाम्रो उको मेयरलाई पनि राम्रो, धनगढीको मेयरलाई राम्रो छ, उहाँहरूले गरिराख्नु भएको छ।
हो हो
अरू पार्टीको पनि त मेयर छ नि, खोइ त उनीहरूको किन कुरा सुनिँदैन?
हो
कारण के हो भन्दा त काम गर्नु नसकेर हो नि त,
काम गर्नु नसकेर होइन, उहाँहरूलाई चाहिँ माथिबाटै प्रेसरले हो अब होइन, रहर छ नि।
प्रेसरले हो नि त। अब एउटा कुरा गर्नु त उनीहरूलाई पनि रहर होला नि त, बालेन शाह जस्तो, हर्क साङपाङ जस्तो, धनगढीको गोपी हमाल जस्तो गर्नु त मन होला नि त।
हो हो अह हो
उनीहरूलाई पनि टिकटकमा छाउनु, समाचारमा छाउनु त मन होला नि त।
हो हो हो
तर के गर्नु, मन हुँदा हुँदै कति कुराहरूले बाध्यताले रोक्छ होइन, बाँधेर राखिएको छ।
बाध्यता उहाँहरूलाई चाहिँ बाँधेर राखिएको छ। बाँधेर राखेको हुनाले गर्दाखेरि पनि उहाँहरू चाहेर पनि उहाँहरूले गर्नु सकेको छैन। जति हामी अहिले हामी होइन जनप्रतिनिधि
स्वतन्त्रले जति गरेको छ अहिले अरूले गरेको छैन। जहाँसुकै यो नेपालको कुन कुन कन्दरामा कोट्याएर यिनीहरूले जतिको गरेको छ यसले भनेर देखाउनु सक्छ भनेदेखि पार्टीको मान्छेले खै त गर्दा हुने रहेछ त।
अह हो हो हो
झलमल्ल नामहरू यसरी खोपिएका छन्, पछि यो मान्छेहरू आएर यसो हेर्दाखेरि पनि त मजा लाग्छ नि त, जुग जुग जाने हो।
यो त जुग जुग जाने हो होइन, अब यो त बाँचिराख्यो नि त सदाभर।
यो त बाजे पुर्खाहरू यसको नातिनाहरूले हेर्नु पाउँछ सबैजनाको, होइन, गरेको रहेछ भन्ने हुन्छ नि त, हो नि।
हो पक्कै, मेरो बाजेले, मेरो बज्यूले, मेरो मम्मी बाबाले गरेको रहेछ है भन्ने होइन, पक्कै पनि यस्तो चाहिँ हुनुपर्छ।
त्यही भएर यसो नाम हेर्दै बसिरहेको क्या।
सो खुसी लाग्यो। जाँदा जाँदै तपाईँ अन्तिममा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अब?
हुन्छ, आउनुहोस्, घुम्नुहोस्, राम्रो रहेछ ठाउँ होइन। बिहान पख अलिक खाली खाली पनि हुने रहेछ, भरे त यहाँ भिडै हुन्छ अरे होइन।
हो एकदम एकदम
त्यही भएर ठाउँ राम्रो छ, मान्छेको ठाउँ मात्रै नहेरौँ, यहाँ कतिसम्म प्रगति गर्न सकिँदो रहेछ उदाहरण हेर्न, त्यो राम्रो छ।
हो पक्कै। र फेरि पनि जाँदा जाँदै मेरो हर्क साम्पाङ राईज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ? एकदमै मेरो हर्क साम्पाङ राईज्यूलाई, किनभने तपाईँ काका भनेर सम्मान गर्नुभएको छ, त्यो भएको पनि।
हाम्रो काकाको एकदम राम्रो काम छ, कसैको कुरामा नडगमगाउनुहोस्। डगमगाउने मान्छे त होइन, होइन, त्यो भनिराख्नु त पर्दैन।
हो
तर ठिक छ काका, तपाईँको कामप्रति हाम्रो सम्मान छ, यतिको हुनुपर्छ। र जाँदा जाँदै काकालाई के भन्नु, अब धेरै प्याचा पौचा नभन्नु, जति छ बालेनले जस्तो सकभर काम गरेर देखाउनु पर्छ।
भनेपछि जे होस्,
प्याचा पुच्चा भन्नु हुँदैन धेरै।
भनेपछि काकालाई सन्देश, मेरो हर्क साम्पाङ राईज्यूलाई तपाईँको सन्देश कि थोरै बोलौँ धेरै काम गरौँ।
हजुर, धेरै काम गरौँ।
ओहो, हस्, thank you, धन्यवाद।
Thank you, हस्, धन्यवाद।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो उदयपुर गाइघाटबाट आउनुभएको प्रवीण राईज्यूसँग चाहिँ मिठो कुराकानी पनि भयो र एकदमै उहाँ चाहिँ यो ठाउँमा विशेष गरी टिकटकमा सञ्जालमा देखेर चाहिँ आउनुभएको रहेछ घुम्नको लागि र खुसीको कुरा हो, एकदमै यति राम्रो भइसकेको छ यो ठाउँ, नआउने कुरा पनि भएन। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि।